जिल्ला अस्पताल सुनसरी इनरुवामा दिनदिनै बिरामीको चाप बढ्दै गएको अस्पतालले जानकारी गराएको छ। पत्रकार सम्मेलनको आयोजना गरी अस्पतालमा अहिले दैनिक 500 देखि 600 सम्म बिरामी ओपिडीमा आउने गरेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अमिताभ ठाकुरले बताउनुभयो। बिरामीको संख्यालाई मध्यनजर गर्दै अस्पतालमा आवश्यकता अनुसार बालबालिका र जेनरलको लागि नयाँ वार्ड निर्माण कार्यमा कन्स्ट्रक्सनको काम सकिएको र अब चाँडै सेवा विस्तार सुरु गर्ने लक्ष्य रहेको डाक्टर ठाकुरले बताउनुभयो। अस्पतालमा अहिले दैनिक general surgery, gyno surgery, orthopaedic, ENT, general medicine लगायत दैनिक 10 वटासम्म प्रसुति सेवा हुँदै आएको डाक्टर ठाकुरले जानकारी गराए।
विगतको मैले 3 वर्षको डाटा एनालाइज गरेँ, यहाँ हेरेँ, हामीले कम्पेयर पनि गऱ्यौँ होइन। लगभग लगभग 200, 300, 400, लगभग 500, अहिले 650सम्मको पनि। र यो गर्मीमा मलाई लाग्छ अब अहिलेको सिनारी हेर्दाखेरि यो माघ पछिको डाटा हेर्दाखेरि लगभग 500भन्दा माथि अलवेज सधैँको ओपिडी हो। र अहिले कुनै कुनै दिनमा त लगभग 600भन्दा हाराहारीमा त्यो ओपिडी काट्ने हुन्छ। र यावत सेवाहरू ओपिडी बहिरङ्ग सेवाहरूमा ओपिडी, अल्ट्रासाउन्ड, इसिजी लगायत फिजियोथेरापी। अब ओपिडीमा लगभग लगभग हामीले ओपिडीमा 8वटा हामीले अब कन्सल्ट्यान्ट लेभलको, बाँकी जेनरल ओपिडी त हाम्रो भयो, कन्सल्ट्यान्ट लेभलको विशेषज्ञ चिकित्सकले हेर्ने जस्तै हाम्रो आँखाबाट अप्थाल्मोमा, gynae service, surgery, orthopaedics, paediatrics, ENT service, general medicine लगायत अब यी सेवाहरू हाम्रो अहिलेको सञ्चालित विशेषज्ञ सेवाहरू हो। लगभग लगभग 8वटा सेवा विधाहरूमा हामीले विशेषज्ञ सेवा जेनरल ओपिडी बाहेकको सेवाहरूमा दिइरहेका छौँ। अब लगभग लगभग मलाई लाग्छ कि अब नयाँ वर्षमा आउँदो वैशाखदेखि हामीले युरो सर्जरी युरोलोजिस्टबाट, त्यसमा पनि ल्याप्रोस्कोपी दुर्बिन प्रविधिबाट सुरु गर्ने भनेर हाम्रो जिल्ला अस्पतालहरूमा लगभग यहाँ मात्रै होइन, लगभग लगभग मलाई कोशी प्रदेशको मात्रै होइन, देशैभरिको अस्पतालहरूमा यो कोभिड पश्चात अथवा कोभिडको बेलाको जुन थियो आइसियु भेन्टिलेटर सञ्चालन गर्ने, त्यतिखेर लगभग मलाई लाग्छ सबै जिल्लामा प्रायः जसो 3 करोड 4 करोडसम्मको अब हेरेर त्यस्तो खर्च भएको चाहिँ देखिन्छ। तर कुनै जिल्ला अस्पतालमा आइसियु नै सुरु भएको चाहिँ देखिँदैन। त्यसको लागि मुख्य कुरा भनेको खासमा होइन, हामीले त्यतिखेर सबै सेटअप भए पनि लगभग लगभग मलाई लाग्छ हामीले जुन करोडौँ खर्च गरेको छन् त्यसमा त्यो सेटअपको लागि, आइसियु भेन्टिलेटरको लागि पक्कै पनि हो। कतिपय समय मेसिनहरू बिग्रिने अवस्थामा पनि छन्। अब पनि सञ्चालन गर्ने भनेपछि लगभग त्यो कुराहरू त्यो लगभग हामीले गरेको लगानी, राज्यले गरेको लगानी त्यो त्यसको लागि चाहिँ के चाहियो भन्दाखेरि 24 आवर्स म्यान पावर, आइसियु खोलेर मात्रै हुँदैन, त्यसको लागि हाम्रो थप जनशक्ति, स्विपर होस्, कास होस्, नर्सिङ स्टाफ होस्, आइसियुमा काम गरेको स्टाफदेखि लिएर लगभग त्यसको आर्थिक भार पनि हुन्छ। र सँगसँगै मुख्य कुरा भनेको डक्टर, चिकित्सकको लागि, यसको लागि मेडिसिनको डक्टर, जेनरल मेडिसिनको। सेकेन्ड ट्राइमेस्टर एबर्सन, सुरक्षित गर्भपतन, पहिला चाहिँ 12 हप्तासम्म गर्भपतन हुन्थ्यो यहाँ, अहिले चाहिँ अब आवश्यक परेको खण्डमा सुरक्षित गर्भपतनको लागि अब त्योभन्दा ठुलो हुँदाखेरि 12 हप्ताभन्दा माथिको सबै कोशी अथवा अन्य अस्पतालहरूमा धाउनु पर्थ्यो। त्यो चाहिँ अब 28 हप्तासम्मको सुरक्षित गर्भपतन सेवा चाहिँ नयाँ सेवा हो। र आउँदो उसमा महिनामा हामीले विगत उसमा 4D scan र एनोमली स्क्यान चाहिँ जिल्ला अस्पताल सुनसरीबाट सुरु गर्छौँ।
बिरामीको चापलाई मध्यनजर गर्दै बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म ओपिडी सेवा चलाइरहेको जिल्ला अस्पताल सुनसरी इनरुवाका प्रशासन प्रमुख राजकुमार मेहताले बताउनुभयो।
अहिले देशको र यो जुन विदेशी नियोगबाट जुन बजेटहरू कटौती हुँदाखेरि, अमेरिकाको सरकारले जुन बजेटहरू कटौती गर्दाखेरि त्योमा डिपेन्ड धेरै एनजिओ आइएनजिओ र जसले हामीलाई फन्ड गर्थ्यो विभिन्न प्रकारको मेडिसिनहरू, विभिन्न प्रकारको सेवाहरू, त्यो सेवाहरू पनि निकै नै असर परेको कारण पनि यस्तो समस्याहरू आउने गरेको छ। र बजेटको अपुग भएको कारणले हामीलाई गरिब विपन्न र वृद्ध लगायतका सेवाहरू र निःशुल्क औषधिका सेवाहरू एकदम बाधा अवरोध परेको छ। तैपनि हामीले समितिबाट पनि केही न केही गर्दै दिइरहेको छु र समितिबाट दिँदा पनि हामी दिन सक्छौँ। तर के भयो भने असारदेखि अहिलेसम्म बिमाको भुक्तानी भएको छैन। असारको झन्डै 1.5 करोड बाँकी छ, यताको 7 महिनाको लगभग लगभग 5 करोड, 6 देखि 7 करोड पैसा लिन बाँकी छ बिमासँग। हामी अस्पताल कसरी चलाइरहेको छौँ त्यही कुरा आश्चर्यजनक कुरा छ कि, किनभने अब धेरैजना पार्टी उधारी दिइराख्नु भएको छ। म आएदेखि एक दिन पनि ल्याबको स्पेसल टेस्टहरू, थाइरोइड, भिटामिन B12 लगायतका, भिटामिन डी लगायतका टेस्टहरू बन्द भएको छैन। तैपनि हामीले हारगुहार गरेर उहाँहरूसँग दिनुहोस् न पैसा, गभर्मेन्ट हस्पिटल हो, आइ नै हाल्छ, कसैले लिएर भाग्ने होइन, म गयो भने अरू आए त दिनै पर्छ, तपाईँसँग खरिदारी हुन्छ, त्यसरी गरेर चलाइरहेको छु। बिमाले टाइममा भुक्तानी नदिँदा नै ठुलो समस्या आएको हो। र हाम्रो सेवाहरू विस्तार गर्दाखेरि डाक्टर साहबले भनिहाल्नुभयो, सेवाहरू निकै नै हामी द्रुत गतिमा विस्तार गर्दैछौँ। किनभने अहिले 14वटा जिल्लामध्ये जिल्ला अस्पतालमा दिने सेवामध्ये पनि हजुरहरूले पनि बुझ्दाखेरि अथवा अनुमान गर्दाखेरि हुन्छ हाम्रो जिल्ला अस्पताल इनरुवाको सेवा उत्कृष्ट छ। सबभन्दा ठुलो सेवा के छ भने दिनमा सेवा लिन नभ्याउने अथवा गर्मीको बेला अहिले गर्मी धेरै बढेको छ, दिनमा आउन नआउने बिरामी आउन नसक्ने लगायतका लागि अथवा सुगर प्रेसरका बिरामी जुन बिहानै चेक गर्न पाउनुपर्छ उहाँहरूको लागि बिहान 7 देखि राति 9 बजीसम्म हामी ओपिडी चलाएका छौँ। र अहिले हामीले युरोलोजी सर्जरी का डाक्टर आजदेखि ओपिडी डाक्टर इमरान आजदेखि ओपिडी बस्दै हुनुहुन्छ र बिरामी भयो भने युरोलोजी सर्जरी पनि सुरु गर्छौँ। र ग्यास्ट्रोलोजिस्टको इन्डोस्कोपी भइ नै रहेको थियो र ओपिडी थिएन, ग्यास्ट्रोको ओपिडी पनि वैशाखको 3 गतेदेखि हामी सुरु गर्दैछौँ र अझै धेरै सेवाहरू विस्तार गर्दैछौँ। वास्तविक अस्पतालमा पैसा कमाएर छ तर कहाँ छ, बिमामा छ, हामीसँग पैसा छैन, त्यही भएर धेरै कुरा अवरुद्ध पनि भएको छ।